आसन ग्रहण गरिदिनु हुनको लागि अभियान बचत तथा ऋण सहकारीका अध्यक्ष श्री देवेन्द्र कुमार श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। त्यसै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय दाजु श्री जयराम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भरतपुर महानगरपालिका सहकारी तथा रोजगार प्रवर्धन शाखाका प्रमुख आदरणीय श्री रामबाबु पौडेलज्यूलाई म हार्दिक निमन्त्रणा गर्दछु। त्यसरी नै अभियान बचत तथा ऋण सहकारीका उपाध्यक्ष इन्जिनियर श्री शङ्करराज श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस अभियान बचत तथा ऋण सहकारीका कोषाध्यक्ष श्री सुरेश कर्मचारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्दछु। सञ्चालक सदस्य श्री राजु प्याजीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
एउटा चाहियो।
सञ्चालक श्री सरोजा भेजुलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सञ्चालक सदस्य श्री तुङ्गनाथ भट्टराईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सञ्चालक सदस्य श्री विष्णु प्रसाद कर्मचार्यज्यू, सञ्चालक सदस्य श्री विष्णु प्रसाद कर्मचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्दछु।
यता स्थानमा, यता स्थानमा।
त्यसरी नै हाम्रो यस अभियान बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सल्लाहकार श्री भरत कुमार कर्मचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै सल्लाहकार श्री विनोद पन्तज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका पत्रकारज्यूहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै यहाँ उपस्थित सम्पूर्ण आदरणीय सेयर सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र यहाँ उपस्थित हाम्रा कर्मचारी भाइ बहिनीहरूलाई पनि म
भाप्छु एउटा कुर्सी ल्याउ न।
यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब म स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रा यस अभियान बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष तथा आजको कार्यक्रमका सभापति आदरणीय श्री देवेन्द्र कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
होइन। मेरो चाहिँ कसो भाइ, आजका प्रमुख अतिथि भरतपुर महानगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष श्री जयराम श्रेष्ठज्यू, विशिष्ट सञ्चालन समितिका साथीहरू, सल्लाहकारज्यूहरू, सेयर सदस्यज्यूहरू र पत्रकार बन्धुहरू र अन्य मित्रहरू, हामीलाई खुसी लागेको छ। आज हामी आजैबाट यस भरतपुर महानगरपालिका वार्ड नम्बर 1 अन्तर्गत हामीले यो अफिस सञ्चालन गर्न गइरहेका छौँ, जुन यहाँहरूको विश्वास मायाले साँच्चै नै अभियान राम्रोको लागि अभियान भन्ने नाराका साथै हामी अगाडि बढ्दैछौँ। एउटा साथीत्वपन, एउटा नौरो मासुको हामी एउटा अभियानमा लागिरहेको पनि मैले महसुस गरेको छु। जुन यो अभियानले सबैको भलो अवश्य पनि गर्नेछ। साना साना जुन व्यापारी हुनुहुन्छ उहाँहरूलाई पनि यस अभियानले साँच्चै राम्रोको लागि अभियानको बाटो राम्रो बाटो देखाउनेछ भन्ने मैले मानेको छु। सबैको सहकार्यबाट सहकारी हुन्छ। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण आजका प्रमुख अतिथि लगायत, विशिष्ट अतिथि लगायत सेयर सदस्यहरू, सञ्चालक समितिका साथीहरू, सल्लाहकारज्यूहरू, पत्रकारज्यूहरू सम्पूर्णलाई म न्यानो स्वागत गर्दै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। धन्यवाद। जय सहकारी।
शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म आजका विशिष्ट अतिथि भरतपुर महानगरपालिका सहकारी तथा रोजगार प्रवर्धन शाखाका प्रमुख आदरणीय श्री रामबाबु पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वडा नम्बर 1 का आदरणीय जयराम श्रेष्ठज्यू लगायत मञ्चासीन अन्य अतिथिगण र संस्थाका सेयरधनी साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सहकारी तथा रोजगार प्रवर्धन शाखाको तर्फबाट यहाँहरूलाई सहकारी हार्दिक अभिवादन। सहकारी पारस्परिकता र स्वावलम्बनमा विश्वास गर्ने व्यक्तिहरूको जमातले सञ्चालन गर्ने एउटा सदस्य केन्द्रित र सदस्य नियन्त्रित व्यवसाय हो। यो व्यवसायले त्यति बेला तपाईँ हामीलाई र तपाईँ हाम्रो जीवनलाई समृद्ध बनाउँछ जति बेला तपाईँ हामीले तपाईँ हाम्रो सहकारी संस्था सञ्चालनको आधार सहकारीका अन्तर्राष्ट्रिय मूल्य मान्यता सिद्धान्त, सङ्घीय सरकार प्रदेश सरकार हुँदै भरतपुर महानगरपालिकाले जारी गरेको स्थानीय सहकारी कानुनलाई आत्मसात गरेर तपाईँ हामीले तपाईँ हाम्रो सहकारी संस्थालाई सदस्यको चाहना र भावना बुझ्दै सदस्यको आकाङ्क्षा अनुसार सञ्चालक समितिले नीति तर्जुमा गरेर साधारण सभाबाट अनुमोदन गरेर साधारण सभाको निर्णय अनुसार संस्था सञ्चालन गरिन्छ। त्यति बेला मात्रै सहकारी संस्थाले तपाईँ हाम्रो आवश्यकता र आकाङ्क्षाहरूलाई परिपूर्ति गर्दछ। त्यसकारणले साथीहरू, कुनै पनि सहकारी संस्थाको मूल्याङ्कन संस्थाको सेयर पुँजी, संस्थाले सङ्कलन गरेको बचत रकम, संस्थाको हाउभाउबाट भन्दा त्यो सहकारी संस्थाका सेयर सदस्यहरूको संस्थाप्रतिको जिम्मेवारी बोध र संस्थाले सेयर सदस्यलाई पुर्याएको सेवा र सेयर सदस्यहरूको मुस्कानमा देखिने संस्थाप्रतिको सन्तुष्टिको उचाइलाई हेरेर हामीले सहकारी संस्था सफल हो अथवा सहकारी संस्था असफल हो भनेर मूल्याङ्कन गर्ने परिपाटी हामीले विकास गर्न जरुरी छ। त्यस कारणले साथीहरू, भोलिका दिनमा यहाँहरूले यो नयाँ भवनमा जुन सहकारी संस्थालाई स्थानान्तरण गरेर सञ्चालन गर्दै हुनुहुन्छ, भोलिका दिनमा यो अभियान सहकारी संस्था सहकारी मूल्य मान्यता र सिद्धान्तलाई अवलम्बन गरेर सङ्घीय सरकार लगायत प्रदेश र स्थानीय तहका कानुनहरूलाई परिपालना गरेर सञ्चालन हुने सहकारीहरूमध्ये अग्र स्थानमा रहेको हामीले सुन्न पाइयोस्। सेयर सदस्यहरूको भावना र आकाङ्क्षा अनुसार संस्थाले काम गरेको छ, सञ्चालकले काम गरेको छ। हामी सेयर सदस्यहरू संस्थाको व्यवहारबाट र संस्था सेयर सदस्यहरूको व्यवहारबाट सन्तुष्ट छ भनेर प्रशंसा गरेको हामीले सुन्न पाइयोस्। तपाईँ आदरणीय सेयर सदस्यहरूको आशा र भरोसाको केन्द्रको रूपमा अभियान साकोस स्थापित गर्नलाई यहाँहरूलाई सफलता मिलोस् र सहकारी संस्थाका सदस्यहरू नै एउटा पाटो पनि हो सहकारी संस्था सफल हुनको लागि। त्यस कारणले यहाँहरूले सदस्य सङ्ख्या वृद्धिलाई पनि उच्च प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। संस्था आफैमा केही पनि होइन, संस्थालाई केही बनाउने भनेको तपाईँ हामीले हो। त्यस कारणले तपाईँ हामीले हर हमेसा सहकारी संस्थाको श्रीवृद्धिको लागि सोच्ने वातावरण सिर्जना गरौँ, सोचौँ। सहकारी भनेको एउटा व्यवसाय गर्ने थलो मात्रै नभइकन एउटा भाइचारा स्थापित गर्ने प्लेटफर्म पनि हो। त्यस कारणले तपाईँ हामी बिचमा यो सहकारीको माध्यमबाट भाइचारा स्थापित गर्दै तपाईँ हाम्रो एउटा व्यवसायको पनि पार्टनरको रूपमा अथवा व्यवसायको सहयात्रीको रूपमा यो अभियान साकोसलाई हामीले बनाएर अगाडि बढाउनको लागि यहाँहरूलाई सफलता मिलोस्। त्यही अनुसारका नीति र कार्यक्रमहरू तर्जुमा गरेर साधारण सभाबाट अनुमोदन गरेर लागू गरेर भोलिका दिनहरूमा यो क्षेत्रको एउटा सफल सहकारीको रूपमा अभियान साकोसलाई स्थापना गर्नको लागि यहाँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना दिँदै संस्थाको उत्तरोत्तर प्रगति र समृद्धिको कामना गर्दै मेरा आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय सहकारी।
सहकारीको मूल्य र मान्यतासहित हामीलाई शुभकामना दिएर जानुभयो, धेरै धेरै धन्यवाद। हाम्रो कार्य समिति सदस्य आदरणीय श्री प्रवीण श्रेष्ठज्यूको उपस्थिति भएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आउनु त, यता आउनु त, बिजु त लगाइदिनु।
अब म ढिला नगरिकन आजका हाम्रा केन्द्रबिन्दु, हाम्रा प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 1 का हाम्रा वडा अध्यक्ष, हाम्रा अति आदरणीय दाजु श्री जयराम श्रेष्ठज्यूलाई आफ्ना भनाइहरू राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
शाखाका प्रमुखज्यू, यहाँ मञ्चमा आसीन आदरणीय व्यक्तित्व उपस्थित यस अभियान सहकारीका सम्पूर्ण शेयर सदस्यहरूमा मेरो सर्वप्रथम नमस्कार। आजको यस तपाईँहरूको यो कार्यालय उद्घाटनको कार्यक्रममा मलाई प्रमुख अतिथिको आसनमा बोलाएर यहाँले जुन एउटा मलाई मौका दिनुभयो त्यसको लागि यो संस्थाप्रति म आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर सहकारीको विषयमा हाम्रा पूर्ववक्ता, हाम्रा महानगर सहकारी प्रबन्धन शाखाका प्रमुखले बोल्नुभयो, उहाँको अगाडि सहकारी विषयमा बोल्दा त्यति उचित नहोला जस्तो लाग्छ। तर पनि यो अभियान बचत तथा ऋण सहकारी संस्थाको इतिहास मैले बुझ्दा, यसको इतिहास बुझ्दा यदि म गलत नभएको भए यो 68 सालमा 9 नम्बर वडा र 12 नम्बर वडाको बिचमा चाहिँ एउटा त्यहाँका जनसमुदाय, त्यहाँका साथीहरूले सञ्चालन गर्दै आएको बुझेको छु। र यो संस्था चलाउने क्रममा उहाँहरूले जति प्रगति गर्नुभयो त्यति गर्न सकेको थिएन होला, त सञ्चालन हुन सकेको थिएन होला। र अहिले आएर विशेष गरेर यो भरतपुर महानगरपालिकाभित्र सहकारी क्षेत्रमा विशेष योगदान दिने साथीहरूको समग्रतामा पुनः फेरि यसलाई 1 2 3 4 7 8 9 10 11, 11 होइन 12 लाई समेटेर ठुलो मात्रामा जुन एउटा अभियानलाई अभियानकै रूपमा अगाडि बढाउन खोजिरहनु भएको छ, यो ज्यादै स्वागतयोग्य कुरा छ। र सरस्वती हेर्दा यस कार्य समितिहरूले जुन कार्य समिति देखिएको छ, यहाँको राम्रो राम्रो सहकारी सञ्चालन गरेर पोख्त भएका साथीहरू आएर यो सञ्चालन गर्न लाग्नुभएको छ। अवश्य पनि यो संस्थाको भविष्य उज्जवल रहनेछ भन्ने कुरामा म विश्वस्त छु। र यो हिजो 30 जना साथीहरू बसेर सुरुवात गरेको, 90,000 पुँजी बनाएर सुरु गरेको, आज 5 करोडभन्दा बढी पुँजी भएको, 1000 जनाभन्दा बढी साथी भएको मैले बुझेको छु। यो ज्यादै प्रगतियोग्य कुरा देखेको छु। र साथीहरूले जुन यो सञ्चालन गर्नुभएको छ, यो सञ्चालन गर्ने साथीहरूप्रति अविश्वास त छँदै छैन, तर पनि यहाँहरूले काम गर्दा एउटा विश्वास र आधार दिएर एकदम आर्थिक चाहिँ तपाईँको चाहिँ यो स्वस्थ रूपमा अथवा यो आर्थिक के भन्ने अब तपाईँको चाहिँ पारदर्शी, धन्यवाद, आर्थिक पारदर्शिता राम्रो होस्, इमान्दारी होस् हामी बिचमा, र हामीले गरेको काममा भोलि कसैले दाग लगाउन नपाओस्, यो अवश्य पनि यसको दिन प्रतिदिन उज्जवल हुँदै जानेछ भन्ने मैले विश्वास लिएको छु। र आज जुन यहाँले मलाई फेरि विश्वास गरेर बोलाउनु भयो त्यसको लागि पुनः धन्यवाद दिँदै यो संस्था अभियानकै रूपमा यसले प्रगति र उन्नति गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अब हाम्रो अभियान सहकारी बचत तथा ऋण सहकारीको कार्यालय उद्घाटन गर्ने कार्यक्रम छ। म आजका प्रमुख अतिथि आदरणीय दाजु जयराम श्रेष्ठज्यू तथा विशिष्ट अतिथि रामबाबु पौडेलज्यूलाई रिबन काटेर हाम्रो कार्यक्रमको उद्घाटन गरे, हाम्रो कार्यालयको उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ओके।
माया अनि उहाँले समापन गर्नुहुन्छ धन्यवाद।
धन्यवाद ज्ञापन।
यहाँ पनि प्लस समापन एकैचोटि क्यामेराको उपयोग गरिहाल्नु।
म मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद ज्ञापन सहित समापन गरिदिनुको लागि हाम्रा अभियान बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष इन्जिनियर श्री शङ्करलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु र म कार्यक्रम सञ्चालिका तथा यस सापसको सचिव प्रवीणा श्रेष्ठ पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
विभागका प्रमुख श्री रामबाबु पौडेलज्यू, सम्पूर्ण सेयर सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार बन्धुहरू तथा उपस्थित सम्पूर्ण सज्जन मित्रहरूमा मेरो हार्दिक अभिवादन। आज सहकारी अभियानमा अर्को एक सहकारी जसको नाम नै अभियान छ, यहाँहरूबीच हस्तान्तरण भई समुद्घाटन भइरहेको छ। विशेष आजको दिन विशेष रहेको छ। धेरै बचत धेरै काम, आर्थिक अभियानमा सहकारी अभियान, यो हाम्रो नारा नै छ। जब नाफामुखी बैंकिङ प्रणालीले समेट्न नसकेका र सम्बोधन गर्न नसकेका समाजमा विशेष गरी समूहमा आबद्ध भई सहकारीको जन्म अथवा जन्म भएको हुने गरेको छ। साना साना छरिएर रहेको पुँजीलाई एकीकृत गरी साना साना व्यवसायीलाई आबद्ध गरी जीवन स्तर उकास्न सफल हुनु सहकारीको मूल मन्त्र रहेको छ। अभियान सहकारी यही बाटोमा हिँड्ने विश्वास दिलाउन चाहन्छु। सहकारी ऐन 2048 र 2074 को पूर्ण पालना गरी सहकारी सञ्चालन गर्ने यहाँहरू समक्ष आत्मविश्वासका साथ भन्न गइरहेको छु। मेरा यी भनाइलाई अन्त्य गर्दै आज यो शुभारम्भ कार्यक्रम सफल बनाउन उपस्थित सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सेयर सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार बन्धुहरू र सम्पूर्ण उपस्थितलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय सहकारी।
उहाँ आजका सभापति तथा यस श्री अभियान बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष आदरणीय दाजु देवेन्द्र कुमार सुवेदीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद पत्रकारलाई। साथीहरू, जुन यहाँहरू सम्पूर्ण साथीहरू आइदिनु भयो, यहाँहरू धन्यवाद दिन चाहन्छु। कर्मचारीलाई धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद भन्न चाहन्छु। साथीहरूले आफ्नो आफ्नो खाता खोलिदिनु होला र म प्रमुख अतिथिज्यूलाई पनि म अनुरोध गर्छु र खाता शुभारम्भ गरिदिनु होला र विशिष्ट अतिथिलाई म अनुरोध गर्छु।
कारोबार गर्नु।
आजको यसो भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु।